त कस्तो गरेर हान्यो भने यो नाकै चाहिँ त्यो त्यति बेला सबैले देखे, साउन्ड पनि सुने, प्याच चाहिँ नि भयो र ब्लिडिङ सुरु भयो। तर म पनि रोकिएन, उनीहरू पनि रोकिएन। म सुर्खेत जाँदाखेरि मलाई त्यो यो त केटी बेचुवा है, मरिजाओस् त, यस्ता कहाँ आयो भनेर त्यो आइमाईहरूले चाहिँ मलाई सरापेको हो। त्यसपछि मैले छोडिदिएँ। त्यसपछि मैले काठमाडौँमा चाहिँ नि गौरवलाई मैले कहीँ पनि लगेर इन्ट्रोड्युस गराइनँ, कसैलाई भनिनँ यो मेरो छोरा हो, यसलाई काम दियो भनेर मैले कसैलाई पनि भनिनँ। म्युजिकको अनुभव चाहियो, एक्टिङको अनुभव चाहियो, क्यामेराको अनुभव चाहियो, ब्याकग्राउन्ड म्युजिकको अनुभव चाहियो, डबिङमा चाहिँ कसरी मिलाउनु पर्छ, पछि अडियन्सलाई कसरी चाहिँ नि लोभ्याउनु पर्छ, त्यो सारा चिज कला जान्नेलाई हो डाइरेक्टर भन्ने। दर्पण छायामा तुलसी घिमिरेले चाहिँ नि ल डान्स पनि गर्नुपर्छ, मादल पनि बजाउनुपर्छ, गीत पनि गाउनुपर्छ। अब तिनटै नगरेको मान्छेलाई गराएपछि गरियो। बुहारी चाहियो भनेर चाहिँ त हामीले त कुरा त हामीले गर्न मिल्दैन, त्यो त अब ती दुईजनाले हो कुरा गर्ने। हतार त धेरै भयो, हामी कुरेर बसेका छौँ। मौका पऱ्यो भने चाहिँ नि उसले मेरो चाहिँ नि मजाले मेरो बिँडो थाम्न सक्छ, चाहिँ नि भर्सटाइल चाहिँ नि हरेक किसिमको क्यारेक्टर उसले गर्न सक्छ। किन भिलेन भनेर अब गरेपछि भिलेन रोल गरेपछि त भिलेन जस्तो देखिनु पर्यो नि, तर्सिन्छन्। राजेश खन्नाले जानी जानी मेरोलाई चाहिँ त्यो गरेको होइन। राजेश खन्नासँग मेरो पछि पनि पऱ्यो एउटा चाहिँ नि जमाना भन्ने फिल्ममा चाहिँ नि।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा रमाइलो विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको अन्तर्वार्ता अलिकति विशेष नै छ, किनभने आज मसँग यस्तो व्यक्ति हुनुहुन्छ जसको धेरैभन्दा धेरै दर्शकहरूले डिमान्ड पनि गर्नुभयो उहाँको नाम तोकेर कि उहाँलाई पनि एकचोटि इन्टरभ्यूमा ल्याउनु पर्यो, उहाँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति उहाँको पनि कुरा सुनौँ भनेर धेरैले चासो राख्नुभयो। नेपाली चलचित्र क्षेत्रको कोसे ढुङ्गा भनेर रुचाउँछु म उहाँलाई, किनभने जति लामो समय उहाँले क्षेत्रमा बिताउनु भएको छ त्यसको छुट्टै किसिमको परिभाषा छ। समथिङ 46 वर्ष, झन्डै 4 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा उहाँले बिताइराख्नु भएको छ, बिताइसक्नु भएको छ र अहिले पनि उहाँ नेपाली चलचित्रमा निरन्तर काम पनि गरिराख्नु भएको छ। अलिकति परिचय खोल्दै गर्दा एकदमै कुशल अभिनेता, 2030 साल उहाँले नेपाली चलचित्र क्षेत्रमा अलिकति आफूलाई परिभाषित गर्न खोज्दै गर्दा यहाँ अभिनयको कुनै अभिनय सिक्ने कुनै बाटो नरहँदा उहाँ 2030 सालमा इन्डिया जानुभयो, पुणे। त्यहाँ गएर उहाँले आफ्नो अभिनयको प्यास मेटाउने कोसिस गर्नुभयो, त्यहाँ सिक्ने कोसिस गर्नुभयो। अलिकति इन्ट्रेस्टिङ कुरा, उहाँले नेपाली होइन बलिउड चलचित्रबाट चाहिँ आफ्नो करियर स्टार्ट गर्नुभयो। उहाँको पहिलो चलचित्र अनुरोध, राजेश खन्नासँगको उहाँको पहिलो चलचित्र रहेको थियो अनुरोध। त्यसपछि मात्रै उहाँले नेपाली चलचित्र गर्नुभयो, तर पहिलो उहाँको स्टार्टिङ चाहिँ अनुरोधबाट भयो। त्यसपछि 2038 सालमा बदलिँदो आकाश नामक चलचित्रबाट नेपाली चलचित्रमा काम स्टार्ट गर्नुभयो र यस्तै धेरै कुराहरू छन् उहाँको बारेमा। सो आज हामी उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। सो हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेता टिका पहारी, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दर्पण मिडिया।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म त आरामै छु।
अब मैले अलिकति कार्यक्रम स्टार्ट गर्दै गर्दा धेरै दर्शकहरूलाई अवगत पनि छ, हामी पछिल्लो समय नयाँलाई माया पुरानोलाई सम्मान, यही हो हाम्रो अभियान भन्ने मूल अभिधाराका साथ हामी अगाडि बढिरहेको छौँ। र यही अनुरूप हामीले जति पनि हाम्रो पुरानो कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरू हुनुहुन्छ, जसले लामो समय नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने हामीले कोसिस गरिरहेका छौँ। यही स्वरूप म हजुरलाई यो हजुरले गरेको योगदानको स्वरूप यो सानो तपाईँलाई चाहिँ मायाको चिनो प्रदान गर्न चाहन्छु हजुरलाई।
धन्यवाद। अब दर्पण मिडियाले पहिलोचोटि अब हामी जस्ता पुराना कलाकारहरूलाई अन्तर्वार्ताको न्युमा बोलाएर चाहिँ अब सम्मान पनि गरिदिएकोमा चाहिँ यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अब अलिकति म कुरा स्टार्ट गर्न चाहन्छु होइन।
हजुरको फिल्मी यात्रा अलिकति रमाइलो पनि छ, जति मैले पढाएको छु, जति मैले हजुरको बारेमा जानकारी लिएको छु त्यो हिसाबले गर्दा म अलिकति सुरुवाती चरणदेखि स्टार्ट गर्छु होइन। बाल्यकाल हजुरको त्यति फिल्म लाइनसँग सम्बन्धित होइन, तपाईँ फिल्ममा त्यति चासो दिएको अथवा सानैदेखि फिल्ममा रुचि भएको मान्छे पनि होइन, होइन? त्यसपछि
फिल्म भन्ने नै के हो भन्ने कुरा हामीलाई थाहा थिएन। मैले 9 क्लासमा चाहिँ नि मेरो दाजुले चाहिँ नि दोस्रो सहरमा इन्डियामा चाहिँ नि एडमिसन गराउन लग्दाखेरि त्यति बेला मैले चाहिँ नि दाजुले चाहिँ नि एउटा फिल्म देखाएको, मैले त्यो सम्झिँदा पनि सम्झिँदैन के फिल्म थियो त्यो, किनभने मेरो लागि त्यो साह्रै चाहिँ नि नौलो कुरो थियो। तर त्यहाँ बसेर चाहिँ नि 2 वर्षको चाहिँ नि मैले हाई स्कुल गर्ने बेलासम्म जति मैले हिन्दी सिनेमाहरू हेरेपछि मलाई चाहिँ त्यो फेरि अभिनयको भनौँ या चाहिँ नि कला क्षेत्रमा चाहिँ जाने चाहिँ नि इन्ट्रेस्ट जागेको हो। र त्यसपछि चाहिँ म काठमाडौँमा आएँ। काठमाडौँमा चाहिँ नि अलि कलेजको पढाइ गर्दाखेरि भौतारिएर हिँड्थेँ, कहीँ सिक्न पाइन्छ कि, कहीँ केही गर्न पाइन्छ कि, तर केही पनि थिएन। नाचगान मात्रै सिकाउने यहाँ चाहिँ नि चलन थियो। जस्तो थिएटरको पनि चाहिँ नि पछि गएर चाहिँ नि हाम्रो हरिहर शर्माजी चण्डीगढ ट्रेनिङको लागि जानुभयो। त्योभन्दा पहिले थिएटरको पनि कुनै अनुभव थिएन। अब हाम्रो बालकृष्ण स्वामीजीको आफ्नो सेल्फ एक्सपिरियन्सको आधारमा उहाँले चाहिँ नि आफ्नो नाटक ग्रुप चलाउनु भएको थियो र त्यसैबाट चाहिँ प्रभावित भएर चाहिँ नि अब धेरै कलाकारहरू त्यसमा चाहिँ नि हुनुहुन्थ्यो। तर तालिम लिएर आउने, थिएटरको तालिम लिएर आउने व्यक्ति पहिलो चाहिँ नि मेरो हिसाबमा चाहिँ नि हरिहर शर्माजी नै हो। र फिल्म लाइनमा चाहिँ नि अभिनय सिक्नमा चाहिँ नि मभन्दा पहिले पनि दुईजना जगन्नाथ तिमिल्सिना र बलमान सिंह स्वार दुईजनाले तालिम लिइसक्नु भएको थियो। अब उहाँहरूले चाहिँ के कति कारणले चाहिँ निरन्तरता दिन सक्नु भएन। उहाँ जगन्नाथ दुवैजना चाहिँ नि अहिले त चाहिँ स्वर्गीय भइसक्नुभयो। मैले त्यति बेला पुनामा 2 वर्षको कोर्स गरेर नेपाल आउने आँट गर्न सकिनँ, किनभने त्यति बेला चाहिँ नि बडो मुस्किलले चाहिँ नि 4 वर्ष 5 वर्षमा एउटा फिल्म बन्ने गर्थ्यो भने हामीले तालिम गरेर त्यो 3 वर्ष 4 वर्ष कुर्नु पनि चाहिँ नि एउटा सजाय जस्तो हुन्थ्यो। त्यस कारणले मैले चाहिँ नि आफ्नो फिल्ड चाहिँ नि उहीँ बम्बईमा नै बनाएँ। उहीँ चाहिँ नि थिएटर पनि गर्ने, नाटकहरू पनि गर्ने, अनि चाहिँ फिल्महरू गर्ने, रेडियोमा पनि गर्ने, एड फिल्महरू पनि गर्ने, टिभीमा नाटकहरू पनि गर्थेँ। यो रूपले चलि नै रहेको थियो। पछि एउटा चाहिँ नि 38 सालमा हिन्दी फिल्मको सुटिङमा यहाँ आएँ। त्यसपछि यहीँको नै भएर बस्न चाहिँ नि पर्यो बाध्यतावश। अनि मेरो नेपालमा चाहिँ नि पहिलो फिल्म बदलिदो आकाश हो, निर्देशक लक्ष्मीनाथ शर्मा। त्यो चलचित्रपछि चाहिँ नि अब कलाकारको कमीले हो या चाहिँ नि मेरो अभिनयको कारणले हो या मेरा आफ्ना चाहिँ साथीभाइ फिल्म मेकरहरूको कारणले हो या दर्शकहरूको कारणले हो, त्यसपछि म चाहिँ नि निरन्तर अहिलेसम्म चाहिँ नि काम गर्दैछु।
जस्तो भनौँ न, अब हजुरले पुणेमा जानुभयो, पुणेमा एक्टिङ क्लास लिनुभयो, त्यहाँ सिक्नुभयो होइन। फेरि एउटा यस्तो संयोग तपाईँले त्यहीँबाट अनुरोधबाट आफ्नो करियर पनि स्टार्ट गर्नुभयो। र अर्को रमाइलो पक्ष त्योभन्दा अगाडि जुन तपाईँको पहिलो नाटक थियो, त्यो नाटकबाट यति धेरै प्रभावित भएर अहिले पनि धेरै दर्शकहरूलाई कतिलाई अवगत छ या छैन, थाहा छ कि छैन, महेश भट्ट जो बलिउडको एकदम टप डिरेक्टर हुनुहुन्छ होइन, उहाँको नजरमा तपाईँ पर्नुभयो र उहाँले तपाईँलाई कैयौँ दिन फलो पनि गर्नुभयो।
हजुर, त्यो 2-4 सो त मात्रै उनले हेरेनन् कि पछिबाट घरमा बोलाउन थाले। स्क्रिप्ट डिस्कसन हुन्थ्यो। पख भाउ म यो चाहिँ नि मैले प्रोड्युसर पाउँ, प्रोड्युसर पाउने बित्तिकै म यो चाहिँ नि फिल्ममा स्टार्ट गर्छु। उनले पनि प्रोड्युसर कुरेर बसे, मैले पनि महेश भट्टलाई कुरेर बसेँ। तर के हुन्छ भने आफ्नो भाग्यमा हुनुपर्ने रहेछ। म जब नेपाल आएपछि, आएको 2 वर्षपछि महेश भट्टले पनि प्रोड्युसर पाए र मसँगै जुन केटालाई चाहिँ नि उहाँले चाहिँ नि मन पराएर हामी दुईटालाई नै चाहिँ नि बोलाउँथे, त्यो केटाले चाहिँ नि त्यो फिल्ममा त्यही रोल पायो र मेरो ठाउँमा चाहिँ नि अनुपम खेरले त्यो रोल गरे। फिल्मको नाम थियो सारांश। अब हेरेँ फिल्म, तर आफूले गर्न सकिन्थ्यो या सकिँदैन थियो, तर मभन्दा कान्छो उमेरमा कान्छो चाहिँ नि कलाकारले त्यस्तो बुढोको रोल गरेको देख्दाखेरि म पनि अचम्म परेँ। उसलाई साथ त दियो भने, किनभने चाहिँ नि उसको पहिलेदेखि नै कपालमा टाउकोमा चाहिँ नि कपाल थिएन, उसलाई चाहिँ त्यसले बोल्ड भएको हुनाले चाहिँ नि सजिलो भयो। कलाकार आफू पनि राम्रो थियो ऊ। हुन त मैले पनि नाटकहरूमा टिभीहरूमा चाहिँ नि बुढोको रोल नै बढी मलाई दिन्थे, किनभने चाहिँ नि त्यो मेरो डिमान्ड थियो। मैले चाहिँ त्यति बेला चाहिँ नि जीवन रेखा भन्ने फिल्म साइन गरेको थिएँ, त्यसमा मलाई चाहिँ नि हिरोइनको बाउको रोल दिएको थिएँ। त्यो 30-31 वर्षको केटालाई चाहिँ नि हिरोइनको बाउको रोल दिनु पनि चाहिँ नि यहाँका चाहिँ नि जो बोर्ड अफ डिरेक्टर्स थिए त्यसमा अब चाहिँ नि अमर गुरुङ, चेतन कार्की, अब यिनीहरूले चाहिँ नि होइन उसैले गर्छ भनेर गरिदियो। मलाई पनि त्यस्तै किसिमको इन्फर्मेसन गयो। अनि मैले पनि के भने गएर जब बुढोको रोल गर्न छ भने थिएटरमा पनि किन नगर्ने भनेर अनि त्यहाँबाट आफूले चाहिँ त्यो किसिमले चाहिँ नि धेरै जसो चाहिँ नि मैले चाहिँ नि नाटकहरूमा चाहिँ नि मैले बुढोको रोल नै गरेको थियो।
जस्तो भनौँ न, अब हजुरले अनुरोध गर्दै गर्दा अब राजेश खन्नासँग तपाईँले काम गर्दै गर्दा जस्तो मैले सुनेअनुसार अलिकति उहाँले तपाईँलाई फिल्मबाट अलिकति हटाउन खोजेको भन्ने पनि मैले जानकारी पाएँ।
मतलब त्यो कस्तो भने मसँग रिसिभीको कारणले होइन, मसँग त उहाँको कुनै रिसिभी नै थिएन, तर कस्तो भने उहाँको पछि चाहिँ नि काम खोजेर बसेका कलाकारहरू पछि लागिरहन्थे र उनीहरूको लागि ए मेरो मान्छेलाई देऊ न, उसलाई हटाएर मेरो मान्छेलाई दियो, त्यस्तो आग्रह थियो। तर चाहिँ नि मेरो काम र मेरो आवाज माथि चाहिँ विश्वास गरेर डाइरेक्टरहरूले मलाई काम दिएको, उनीहरूले चाहिँ नि कम्प्रोमाइज गर्न चाहिँ नि सकेनन् र अन्तत मैले नै गरेँ। म त एक्लो मान्छे, एउटा नेपालीको हैसियतले बम्बे जस्तो ठाउँमा चाहिँ नि अब आफ्नो काम देखाएर अब टिकेर बसेको मान्छेलाई, तर एक्लो, अब कसैसँग त लड्न सकिँदैन, कहीँ चाहिँ नि आफ्नो ग्रुप छैन, केही छैन। तर के हो भने अब डाइरेक्टरले माया गर्थे, सबैसँग राम्रो सम्बन्ध राखेर बसिएको थियो। त्यस कारणले मलाई चाहिँ नि त्यो यहीँ पनि मैले अब त्यही जीवन रेखा लास्टमा मैले छोड्नु पर्यो, त्यो पनि निर्देशककै कारणले। मानिसहरूले तैँले नछोड्नु पर्ने अनि जुन चिज मेरो भाग्यमा छैन त्यो चिज मैले जबरजस्ती गरेर चाहिँ नि हुनसक्थ्यो भोलि बिग्रिन्थ्यो होला। अब जस्तो 1.5 वर्षसम्म त्यो फिल्मको सुटिङ भएन मेरो कारणले गर्दाखेरि, किनभने म त्यो हिन्दी फिल्मको सुटिङमा इन्डियाबाट आउँदाखेरि मलाई हाम्रो स्वर्गीय अमर गुरुङले चाहिँ नि एकान्तमा बोलाएर के भन्यो भने, टिका यार तिम्रो कारणले गर्दाखेरि यो जीवनरेखाको सुटिङ हुन पाएको छैन भनेर। मैले भने के म बम्बेबाट नआएर मलाई त कसैले पनि बोलाएको छैन भन्दा होइन, तिमीलाई चाहिँ निर्देशकले नचाहेर तिमी अर्कै रोल गर, निर्देशकलाई चाहिँ नि भनेको मान भनेर। मैले भने मलाई त केही पनि छैन, मैले मागेको होइन यो रोल दियो भनेर, त्यो तपाईँहरूले डिसिजन गरेर चाहिँ नि मलाई त्यसमा साइन गराएको हो। अब तपाईँहरूले भन्नुहुन्छ भने म गर्दिनँ। अनि त्यस कारणले त्यो पछि चाहिँ जुनीमा पनि त्यस्तै भयो, जुनीमा पनि सबै कुराकानी भयो, सब चिज फाइनलाइज भयो। लास्टमा चाहिँ नि म सुटिङमा आउँछु भन्दाखेरि चाहिँ नि अर्कैलाई रोल दिइसकेको, त्यो कसले कहाँबाट के किसिमले, म त गाउँ धेरै बस्ने, काठमाडौँमा नबस्ने, ठिक छ मेरो भाग्यमा छैन भने केही छैन, म त्यसको पछि म लागिनँ। त्यस कारणले चाहिँ नि यो राजेश खन्नाले जानी जानी मेरो लागि चाहिँ त्यो गरेको होइन। राजेश खन्नासँग मेरो पछि पनि पऱ्यो एउटा चाहिँ नि जमाना भन्ने फिल्ममा चाहिँ नि हामी दुईवटा सँगसँगै इन्सपेक्टर छौँ, ऊ सिनियर इन्सपेक्टर हुन्छ।
त्यहाँ पनि मलाई उसले चाहिँ नि आफ्नै मान्छेलाई लगाउनको लागि चाहिँ नि धेरै कोसिस गर्दाखेरि चाहिँ डाइरेक्टरले मानेन र मेरो राजेश खन्नाको कम्बाइन्ड सर्टमा चाहिँ नि उसले डिस्टर्ब गर्न थालेको थियो र अलिकति मलाई हेरेस गर्न खोज्दाखेरि चाहिँ डाइरेक्टरले राजेश खन्नालाई तपाईँ एकछिन बाहिर रेस्ट गर्नुहोस् त, म उसलाई टिकालाई तयार गरेपछि अनि बल्ल बोलाउँछु भनेर राजेश खन्नालाई बाहिर पठाइदिएर मेरो सोलो चाहिँ नि सर्ट लिएर त्यो सिन कम्प्लिट गरे हो। त्यस्तोसम्म पनि गर्छन्। तर मलाई के थियो भने डाइरेक्टर र चाहिँ नि क्यामराम्यान या चाहिँ नि प्रड्युसरको सपोर्ट भएको हुनाले म ढुक्क भएर काम गर्थेँ।
त्यसो कहीँ कतै हजुर नेपाली भएको कारणले गर्दा पनि त्यस्तो गर्न खोजेको त होइन?
होइन, नेपाली उनीहरूलाई थाहा नै थिएन म नेपाली हो भन्ने कुरा।
हजुर
जो मेरो क्लोज फ्रेन्ड्सहरू हो उनीहरूलाई मात्रै थाहा छ, सबैलाई त म नेपाली हो भन्ने थाहा थिएन।
हजुर हजुर
त्यस कारण नेपाली भनेर होइन, किनभने फिल्म इन्डस्ट्रीमा अहिले चाहिँ नि त्यति बेला त अलिक कम थिए,
हजुर
60-70 जना होलान् कलाकार, होइन कि टेक्निसियनहरू र अरू फिल्डमा काम गर्ने कलाकारमा त दुई चारजना मात्रै थियौँ।
हजुर हजुर
अहिले त चाहिँ नि बम्बेको चाहिँ नि फिल्म इन्डस्ट्रीमा दसौँ हजार नेपालीहरू छन्, टेक्निसियनदेखि लिएर डाइरेक्टर, अब यो चाहिँ नि कलाकारहरू सबै अहिले त्यो र त्यहाँ नेपाली र चाहिँ नि महाराष्ट्रियन त्यो फिलिङ्स त अब चाहिँ नि जहाँको पनि हो। अब जस्तो हाम्रो नेपालमा चाहिँ नि अब चाहिँ नि यो पूर्वको हो, यो पश्चिमको हो, यो मधेसको हो, यो पहाडको हो भन्ने त्यो चाहिँ नि कता कता त्यो फिलिङ्सहरू आउँदा इन्डिया त अब चाहिँ नि अब त्यत्रो ठुलो देश, अब महाराष्ट्रियन हो कि चाहिँ साउथ इन्डियन हो कि पन्जाबी हो कि बङ्गाली हो, अब त्यो त अलिअलि हुन्छ। तर नेपालीहरूसँग चाहिँ नि उनीहरूको त्यस्तो केही थिएन।
हजुर। भनेपछि त हजुरले जस्तो अनुरोधपछि अब सत्य पे सत्ता गर्नुभयो, दशहरा गर्नुभयो, जमाना भनेपछि लगभग लगभग तपाईँले एक दर्जनभन्दा बढी मुभी गर्नुभयो, बलिउड मुभी है?
हजुर हजुर।
हजुर
अब के छ भने चाहिँ नि राम्रो रोल नपाउँदा जेल अब डाइरेक्टरको रिक्वेस्टमा ल बाबु यो गर, अर्को उसमा चाहिँ नि र धेरै जसो मैले चाहिँ नि त्यो मोर देन 3/4 फिल्मको सुटिङ भइसकेपछि मात्र मैले काम पाएको छु के।
हजुर हजुर
स्टार्टिङको चाहिँ नि मा चाहिँ नि अब यही महेश भट्टले भने चाहिँ नि प्रड्युसर नपाएर गयो। अर्को महेश भट्टले बनाएको थियो चाहिँ नि फिल्म 1 2 3 4, त्यसमा चाहिँ नि देवानन्द, धर्मेन्द्र, विनोद खन्ना र ऋषि कपुर थिए 1 2 3 4 भनेर।
हजुर हजुर
त्यसमा पनि मलाई रोल दिएको थियो। तर त्यो 5 दिनको सुटिङपछि त्यो फिल्म नै बन्द भयो, त्यो कहिले पनि त्यो फिल्म बनेन। त्यस कारणले त्यो काम नपाएको होइन, काम त चाहिँ नि अब नोटिस गरेपछि अब बेसिकली अब थिएटरमा हामीले गर्ने, थिएटरबाट नै उनीहरूले सेलेक्ट गरेर थिएटरमा हेर्न आउँथ्यो।
हजुर हो
हामीले कसैको ढोकामा गएर काम खोजी पनि गर्नु परेको थिएन, उनीहरूले नै आएर चाहिँ नि हेर्थे, सेलेक्ट गर्थे, ल यो रोलको लागि यो ठिक छ भनेर।
हो
र विथ रेस्पेक्ट कि के भने थिएटर आर्टिस्ट भन्ने बित्तिकै उनीहरू चाहिँ नि अलिक भिन्दै, ए मेरो सुटिङ हुँदैछ भने मेरो साँझ सो पनि छ है, म 5 बजेपछि म सो गर्न सक्दिनँ भनेपछि ल काम त्यस्तै किसिमले गरौँ कि उसको चाहिँ 5 बजीसम्म सिद्धियोस्, बाँकी काम पछि गरौँला भनेर 5 बजीसम्म हामीले चाहिँ छोडिदिन्थ्यो।
हो हजुर
र अलिकति थिएटरवालाको त्यहाँ बोलबाला पनि हुन गएको थियो। अब जस्तो चाहिँ हामीहरूकै ग्रुपको चाहिँ नि शबाना आजमी, फारुख शेख, भरत कपुर, यो अहिले लाइटमा आएको चाहिँ नि अवतार गिल, अन्जन श्रीवास्तव, यिनीहरू सबै हामीहरूको एउटा ठुलो ग्रुप थियो जो चाहिँ नि फिल्म हो। म हुँदाजेलसम्ममा चाहिँ नि के थियो भने चाहिँ टिभी ब्ल्याक एन्ड व्हाइट थियो, कलर थिएन।
हजुर
त्यसपछि चाहिँ नि यी धारावाहिक सिरियलहरू थिएन त्यति बेला।
हजुर
र मै मात्र एउटा कलाकार थिएँ जो त्यति बेला चाहिँ नि टिभी नाटक गरेको।
हो
त्यो नाटक हेरेर एकचोटि मनोज कुमारले पनि बोलाए।
हजुर
त हामीले धेरै जसो थिएटरमा चाहिँ नि शशि कपुरको थिएटर, पृथ्वी थिएटरमा हामीले गर्थ्यौँ नाटकहरू, किनभने स्टार्ट नै हामीले गरिदिएको त्यो पृथ्वी थिएटरलाई हाइलाइट पनि हामीहरूको ग्रुपले गरेको थियो। त्यो नाताले शशि कपुरसँग पनि राम्रो सम्बन्ध भयो, उसँग पनि मैले एक दुईवटा फिल्ममा काम गरेँ। त्यो मेरो नाटक कहाँबाट मनोज कुमारले हेर्न पुगेको थियो।
हजुर
अब हामीले त्यो नाटक गरिसकेपछि बिर्सि पनि सकेका थियौँ के।
हजुर हजुर
करिब एक महिनापछि मलाई चाहिँ नि शशि कपुरले थिएटरमा भेट्न आएर, यार तिमीले के नाटक गरेको थियौ त्यो टिभीमा भन्ने, धेरै पहिले आउँदा उहाँ मनोज कुमारले हेरेर चाहिँ नि एकदम मन पराएको छ, तिमीलाई भेट्न खोजिरहेछ भनेर।
मैले कहाँ के हुँदैछ अहिले भन्दा क्रान्ति भन्ने फिल्मको चाहिँ नि लास्ट सुटिङ हुँदैछ। मैले अब लास्ट सुटिङ हुँदैछ, मैले भेटेर के गर्ने, काम त हुँदैन केही भन्दा होइन यो पछिको लागि भेटिहाल्नु, अब मनोज कुमार जस्तो मान्छेले मन परायो भनेपछि त भेटिहाल्नु भनेर म जान सकिनँ, किनभने एकदम टाढा थियो त्यो ठुलो किलाको चाहिँ नि सेट लगाएको थियो क्लाइम्याक्स। मैले म जान सक्दैन भनेर चाहिँ गइनँ म। 15 दिनपछि फेरि शशि कपुरले चाहिँ नि के हो चाहिँ नि तिम्रो त बडा चाहिँ नि गजबको मान्छे रहेछ, यस्तो गरेर बोलाउँदा पनि नजाने भनेर। तर कस्तो भने एउटा त्यो त्यति बेला त्यो जमानामा 250 ट्याक्सी भाडा लाग्थ्यो त्यहाँ जानलाई। अब आफूसँग त्यति पनि नहुने। अब अनि पछि चाहिँ नि मेरो छोरा यो उसले गौरवले चाहिँ जहाँ ट्रेनिङ लियो नि नमित कपुर एक्टिङ उसमा, त्यो नमित कपुर हाम्रो सिनियर पुनाको, उसले त्यसमा अङ्ग्रेजको रोल गरेको छ त्यो क्रान्तिमा। लास्टमा ऊ आयो भन्न, तर उसले मेरो कुरा बुझ्यो। उसले भन्यो टिका मलाई थाहा छ तिम्रो प्रब्लम, यसो गर नि त, भोलि मलाई लिन आउँछ प्रोडक्सनको गाडी, अब बस तिमी त्यसैमा हिँड भन्यो। उसले लिएर गयो, मनोज कुमारसँग भेटायो। मनोज कुमारले आफूले पनि भन्यो यो मेरो फिल्म लास्ट स्टेजमा छ, अर्को फिल्म बनाउने बेला मेरो भाइले डाइरेक्सन गर्छ भनेर भाइलाई बोलाएर ल उहाँको एड्रेसले यस्तो छ यस्तो छ, उहाँकै बारेमा मैले अस्तिदेखि कुरा गरेको ल भनेर अनि सबै कुरा गर्यो। अनि त्यो पनि लक हो। त्यो जब म यहाँ उँची उडानको सुटिङको लागि आएँ त्यसको करिब त्यो पनि फिल्म 1-1.5 वर्षपछि त्यसको भाइ राजीव गोस्वामीले कलाकार भन्ने फिल्म बनायो। त्यही फिल्ममा चाहिँ नि श्रीदेवीलाई चाहिँ नि ब्रेक दिएको, हिरो चाहिँ नि उसको छोरो कुणाल गोस्वामी भनेर उसको छोरो हिरो भएर पछिबाट चाहिँ काम गरेँ। अब त्यो मैले हेर्न पनि पाइनँ त्यो फिल्म। तर एउटा के थियो भने चाहिँ नि त्यहाँ सबैले उ गरे कि ए को हो यो, को यो, को मनोज कुमारले बोलाएको अनि एउटा त्यो भिडमा सबैको इन्ट्रेस्ट चाहिँ त्यहाँ देखेर अब त्यसपछि शशि कपुर त बोल्ने भइहाल्यो, नमित कपुर बोल्ने भइहाल्यो। त्यो एक किसिमको चाहिँ नि हात माथि राखेर नै नेपाली भएर चाहिँ नि अलि निहुरिएर चाहिँ नि बम्बेमा बस्नु परेन। अब नेपालीहरूको लागि चाहिँ नि कहीँ लड्नु पर्यो, कहीँ बोल्नु पर्यो भने त्यो पनि गरिन्थ्यो। हामीहरूको त्यहाँ एउटा चाहिँ सङ्घ नै थियो, बम्बे नेपाली सङ्घ भनेर। त्यसमा त्यति बेला हाम्रो 15,000को चाहिँ नि सदस्य थिए। म त ढुक्क भएर चाहिँ नि बसेको थिएँ के। अब त्यो के भने नेपालले तान्यो।
हजुर हजुर
अहिले चाहिँ नेपालमै काम गर्दैछु।
हो,
काठमाडौँमा पनि बसेन, गाउँमै बसेँ।
हो
किनभने चाहिँ जुन हालातमा चाहिँ नि मैले आफ्नो चाहिँ नि बाबुआमाको लागि चाहिँ नि समय दिएँ, गाउँमा बसेँ।
हो
गाउँमा भिजिसकेपछि चाहिँ नि ए 6-7 घन्टाको बाटो त हो नि, सुटिङको लागि हुन्छ भने गएर चाहिँ नि आफ्नो 8-10 दिन 15 दिन कहाँ हो जाने, धरान जाने हो कि धनकुटा जाने हो कि कहाँ जाने हो, पोखरा जाने हो कि, गयो आफ्नो सुटिङ गऱ्यो फेरि गाउँ।
हो हो
काठमाडौँमा मेरो बसाइ भएन,
हजुर, त्यसरी गरिराख्नु भएको छ एकदमै।
अहिलेसम्म चाहिँ नि म गाउँमै हो।
जस्तो अलिकति उहाँले पनि कुरा निकाल्नु दर्शकबिन कतिलाई अवगत छ या छैन, जस्तो पछिल्लो समय नेपाली चलचित्रमा बढी चर्चामा हुनुहुन्छ गौरव पहारी, उहाँले नाम लिनुभयो, उहाँको सुपुत्र हुनुहुन्छ, धेरैलाई थाहा छ या छैन होइन। र उहाँको लास्ट टाइम साइली भन्ने मुभी रिलिज भएको थियो, दर्शकहरूले जतिले हेर्नुभयो निकै मन पराउनु भयो। र त्योभन्दा अगाडि सुन्न साइली भन्ने गीतको एक्टर हुनुहुन्छ गौरव पहारी, त्यहाँबाट पनि उहाँले धेरै चर्चा कमाउनु भयो र उहाँको बुवा पनि हुनुहुन्छ, उहाँ चाहिँ धेरैलाई अवगत छ या छैन। मैले यो विषयमा पनि म एकछिनपछि कुरा जोड्नेछु होइन। अब अलिक जस्तो हजुरको आवाजको कुरा गरौँ, जस्तो आवाजको कारणले गर्दा तपाईँले धेरै मुभीको अफर पाउनुभयो, त्यहाँदेखि लाएर विज्ञापनहरू पनि गर्नुभयो। ल मैले सुनेअनुसार एउटा साउथ मुभी समथिङ साउथको भिडियोलाई तपाईँले नेपालीमा उल्था गर्नुपर्ने भन्ने कुरो पनि सुनेको थिएँ मैले।
त्यो कस्तो थियो भने चाहिँ नि जुन एड फिल्म मैले गरेको थिएँ त्यो 7वटा भाषामा डब गर्न पर्ने, सुट नै गर्न पर्ने, कहाँ भाषामा मात्रै हो र, त्यो डबमा होइन कि सुट नै गरे उनीहरूले।
हजुर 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 हजुर
त्यो एउटा सिगरेटको चाहिँ नि एड थियो, समुद्रमा पानी जहाजमा चाहिँ नि बसेर। अब त्यो बडा अप्ठ्यारो लागेको थियो गुजराती, महाराष्ट्रियन, तामिल, तेलुगु, बङ्गालीमा चाहिँ नि त्यो किन यसो गरेको भन्दाखेरि त्यो डब गर्दाखेरि राम्रो देखिन्न भनेर मैले एउटा मान्छेले जसलाई चाहिँ नि कुनै पनि ल्याङ्ग्वेज थाहा छैन, मैले त्यो बोल्दाखेरि पनि त्यो राम्रो देखिँदैन भन्दाखेरि होइन तँ एक्टर होस् तैँले मिलाएर गर्न भनेर त्यस्तो पनि गरियो। अब डब भन्दाखेरि कस्तो भने यो हाम्रो टाइममा अहिले भर्खर धेरै भएको छैन, एक डेढ महिना मात्रै भएको छ चाहिँ नि। हाम्रो चाहिँ डाइरेक्टर पुनाको पनि फिल्म इन्स्टिट्युटको पनि डाइरेक्टर थिए, पछि फिल्मको पनि डाइरेक्टर भए गिरीश कर्नाड। उनको फिल्महरू चाहिँ नि साउथ इन्डियन ल्याङ्ग्वेजमा हुन्थ्यो र त्यो चाहिँ नि हिन्दीमा ट्रान्सलेट गर्नुपर्ने। अनि त्यो गर्दाखेरि चाहिँ नि अनि हामीहरूलाई चाहिँ नि त्यो पहिलेदेखि नै त्यो फिक्स हुन्छ कि यसको आवाज ठिक छ यसलाई बोलाउँ भनेर। र दोस्रो चिज व्यक्तिगत रिलेसन पनि, अब जस्तो म रामानन्द सागर यो रामायणवाला ग्रुपमा चाहिँ नि पस्दाखेरि चाहिँ नि मैले उनीहरूको पनि दुईवटा फिल्ममा काम गरेँ, प्यारा दुश्मन र एउटा अर्को चाहिँ नि हम तेरे आशिक हैं। त्यो कसरी रिलेसन भयो भने एउटा गुजराती फिल्मलाई भोजपुरी भाषामा चाहिँ डब गर्नु थियो। अनि त्यो डबिङमा आवाज भनेपछि त्यो नाम चल्दो रहेछ, मलाई थाहा थिएन। त्यो कता कताबाट उनीहरूले पनि इन्फर्मेसन लिँदाखेरि मेरो नाम त्यहाँ पुगेपछि अनि मलाई चाहिँ त्यहाँ काम गर्न बोलाइयो। त्यति बेला मैले सिकेँ कि कसरी चाहिँ नि ट्रान्सलेसन गर्नुपर्छ अनि कसरी डब गर्नुपर्छ भनेर गुजरातीबाट भोजपुरीमा र नेपालीमा जति पनि चाहिँ नि यो रेडियो जिङ्गल्स र चाहिँ नि हलमा देखाइने एडहरू हुन्थ्यो त्यसलाई चाहिँ नि डिफ्रेन्ट ल्याङ्ग्वेजबाट चाहिँ नि ट्रान्सलेट गरेर पहिले ट्रान्सलेट गर्न दिन्थ्यो एक हप्ता पहिले, ठ्याक्क ठ्याक्क त्यो चाहिँ लिप मुभमेन्ट मिलाउने किसिमको शब्दहरू नै राख्न पर्ने, गीतहरू छ भने गीत पनि लेख्नुपर्ने, अनि त्यहाँ सिङ्गर पनि चाहिँ नि नेपाली सिङ्गर अब जस्तो त्यति बेला चाहिँ नि अब सुषमा श्रेष्ठ या चाहिँ यही हाम्रो भारती घिमिरे, अब भनौँ न तुलसी घिमिरेको वाइफ, यिनको अब ससुरा त रञ्जित गजमेर पऱ्यो, त्यो उहाँको वाइफले पनि डब गर्ने के, उहाँको वाइफले पनि गीत लेख्ने। अनि उदित नारायण र मुरलीधर त मसँगै बस्थे, अनि यिनीहरूलाई पनि त्यो जिङ्गल्स गर्दाखेरि अब त्यो 500 रुपियाँ ट्रान्सलेसन गरेको 500 रुपियाँ गएर त्यो दुई लाइन बोलिदिएको नेपालीमा 1000 रुपियाँ। अनि त्यहाँबाट त्यो साउथ इन्डियन ग्रुप थियो, त्यो उनीहरूको ठेक्का नै लिन्थे यस्ता कामहरूको, अनि बोलाइरहने के। अनि पछि म आइसकेपछि पछि म त्यो काम फेरि मुरलीधरले कन्टिन्यू गर्यो। फाइनेन्सियली सपोर्ट चाहिँ यस्तो काममा जस्तो रेडियोमा पनि चाहिँ नि तपाईँले नाम सुन्नुभएको होला अमिन सयानी भनेर, ऊ चाहिँ नि विगत 60 वर्षदेखि रेडियो सिलोनमा चाहिँ नि उहाँको आवाज एकदम बुलन्द, उहाँले त्यो चाहिँ नि एड एजेन्सी चलाएर बस्नु भएको थियो। मलाई थाहा थिएन, मलाई चाहिँ नि मेरो एक वर्ष जुनियर सुरेश ओबराय, उसले एकचोटि बाटोमा चाहिँ नि ए टिका तिम्रो यस्तो भोइस छ, तिमी गएर एकचोटि अमिन सानीलाई भेट न भने। के को लागि भन्दा यसो त्यहाँ कामसाम पाइन्छ, म पकेट खर्च त निस्किन्छ भने। मलाई त्यति बेला के लाग्थ्यो भने या कहाँ पकेट खर्चको लागि त्यतै दौडिरहने भने। उसले भने हेर बाबु त्यहाँ काम चल्न थाल्यो भने चाहिँ नि मेरो त मैले त त्यही गर्छु। त्यति बेला उसको पनि चाहिँ त्यति राम्रो अवस्था थिएन, तर उसले के भन्यो भने ए बाबा दिनको 300 रुपियाँ कमाए पनि धेरै हो नि, त्यहाँबाट तैँले केही भनिदिनु पर्छ भन्दाखेरि होइन जाउँ न, म हाम्रो त्यो त्यहाँ नामै लिस्ट हुँदो रहेछ। त्यो कहीँ पनि एक ठाउँमा डब गऱ्यो भने त्यो भोइसको क्वालिटीमा चाहिँ नि को को आर्टिस्ट छ भनेपछि त्यो चाहिँ नि नाम पुग्दो रहेछ। गएँ उसँग पनि त्यता सिनियर मतलब कलाकारसँग पनि काम गर्न पाइयो। त्यो हरेक ठाउँमा आफ्नो चाहिँ त्यो पहुँच थियो, राम्रो थियो, राम्रै गरिरहेका थियौँ। डबिङ भनेपछि पछि मैले यहीँ एउटा फिल्म बनेको थियो पाकिस्तानसँग कोलाबोरेसन गरेर शिव श्रेष्ठको हामी एक हौँ भन्ने रोल मैले त्यसमा पाइनँ, त्यस कारणले मैले त्यो फिल्म गरिनँ। नगर्दाखेरि पछिबाट अर्को एउटा फिल्म गरेको थिएँ मैले, भुवन केसी, हरिहर शर्मा, अनि हामीहरू डबिङको लागि चाहिँ बङ्गलादेश गयौँ। बङ्गलादेशमा जाँदाखेरि त्यहाँ चाहिँ नि मैले आफ्नो मात्रै डबिङ होइन कि पछिबाट जुन मेन क्यारेक्टर बङ्गाली क्यारेक्टरमा भिलन थियो त्यसको पनि मैले डब गर्नु पर्यो नेपालीमा। त्यो हल्ला चाहिँ नि पाकिस्तानसम्म पुग्यो र पछि चाहिँ नि हामी एक गाउँको सुटिङ गर्ने बेला त्यहाँ चाहिँ नि कुरा चल्यो। अब हुन त उनीहरूले खोज्यो होलान्, अनि मेरो नाम गएपछि म गाउँमा बसेको मान्छेले प्रड्युसरले मान्छे पठाएर चाहिँ तुरुन्तै मलाई बोलाएर पासपोर्ट तयार गरेर मलाई पाकिस्तान पठाएको। उहाँ गएर त म त चाहिँ 2 महिना 3 महिना जति पनि त्यो को प्रोडक्सनको नेपाली मतलब फिल्मको सुटिङ हुने पाकिस्तानीमा, अनि जम्मै उल्था गरेर ट्रान्सलेट गरेर मैले चाहिँ नि फेरि त्यसलाई नेपाली बनाउनु पर्ने। अनि कहिले कहिले त म 3-3 महिना पनि बसेको छु म पाकिस्तान। अब ठिक छ, अब नेपालीहरूले पैसा हालेर फँसिसकेका छन्, उद्धार गर्न पर्यो भने त्यो हिसाबले पनि काम गरिन्थ्यो। र त्यति बेला चाहिँ नि यहाँ नेपाली फिल्महरू चाहिँ त्यति बन्दैन थियो, यो 42-43 सालतिरको कुरो हो, कम बन्थ्यो। त कम बनिरहेको बेलामा चाहिँ नि ल ठिक छ यो पनि गरिहालौँ भनेर त्यसरी गरेँ।
जस्तो भनौँ न, अब हजुर नेपालमा जब आउनुभयो, नेपालमा आइसकेपछि जस्तो तपाईँले पनि आफूले पनि त्यो भोगेको कुरा, जस्तो नेपालमा तपाईँ जब पुणे जानुभएको थियो त्यो बेलामा
यहाँ पनि चाहिँ नि यस्तो किसिमको चाहिँ नि ट्रेनिङ स्कुल हुनुपर्छ भनेर अब लार्ज स्केलमा गर्न नसके पनि पहिले चाहिँ नि हाम्रो विश्व बस्नेत उहाँले चाहिँ नि सुरु गर्नुभएको थियो र यहीँ बागबजारमा चाहिँ नि थियो उहाँ चाहिँ नि को क्लास चाहिँ, त्यसमा दुई ग्रुप थियो, एउटा म्युजिकल एउटा एक्टिङ। र मभन्दा सिनियर चाहिँ नि मिठुनको ब्याचमा एकजना कलाकार हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, रिता राज गुरुङ भन्ने। उहाँले चाहिँ नि आदर्श नारी यो विजय लामाको त्यो फिल्ममा काम गर्नुभएको छ। अनि उहाँ जगन्नाथ तिमिल सिन्हा र म तिनजनाले त्यहाँ पढाउन हामी जान्थ्यौँ। तर हामीले स्टुडेन्टलाई कुरेर बस्नुपर्ने, स्टुडेन्ट आउने ठेकान हुँदैन थियो, आए पनि चाहिँ नि उनीहरूलाई जाने हतार हुन्थ्यो। हामी जस्तो उहाँ चाहिँ ट्रेनिङ लिन्थ्यौँ चाहिँ नि बिहान 6 बजीदेखि लिएर साँझ 6 बजीसम्म नन स्टप चाहिँ नि हामी थाक्थ्यौँ। तर यहाँ चाहिँ नि 2 घन्टा पनि समय दिन नसक्ने अनि एक्टिङ पनि सिक्ने गरे, अनि 2 घन्टा पनि समय दिन नसक्ने त्यस्ता स्टुडेन्टहरू आउँथे। 15-20 दिनसम्म हामीले डेली गएर अनि मैले र रिता राजी गुरुङले छाडिदियौँ। पछि केही दिनसम्म चाहिँ जगन्नाथ तिमिल सिन्हाले कन्टिन्यू गर्नु। सिक्ने रहर हुनुपर्छ के, हामीले सिकाउँछौँ भनेर त्यसै त उयो सर्बत घोलेर खुवाउने त होइन। पछि चाहिँ नि निरसाजीले चाहिँ नि पनि चाहिँ नि कलेज खोल्नुभयो, पछि उहाँले छोडिदिनु भएर अहिले पनि त्यो कलेज चलिरहेछ अस्कर। त्यहाँ पनि चाहिँ नि मैले गएर 14-15 दिन चाहिँ नि पढाएँ, तर सिक्ने रहर देखिनँ मैले। सिक्ने रहर भन्दा पनि सर यो हामीलाई धेरै उ गर्नु पर्दैन, हामीलाई चाहिँ नि डिग्री लिनु छ, हामीलाई चाहिँ नि त्यो पढाइदिनु पऱ्यो, हामीले पास हुने लायक गराइदिनु पऱ्यो, त्यति हो, बाँकी हामीलाई चाहिँ सिक्नु पर्दैन, फिल्डमा गएपछि त हामी आफै सिकिहाल्छौँ। अन्त त्यहाँ अलि आफूलाई दुःख लाग्थ्यो। त्यही भएर चाहिँ नि भनौँ नसिकिकन हुँदैन, त्यो सिकेर जन्मजात हुन्छ। हामी सबै किन कलाकार बनेका छैनौँ त? कलाकार कोही कोही मात्रै हुन्छ। तर सिक्ने भनेको के हो भने चाहिँ नि एउटा नलेजको लागि हामी किन पढ्छौँ त? बुद्धिमान त छँदैछ नि, किन पढ्ने त? किन चाहिँ नि हाई स्कुललाई चाहिँ नि +2 गर्ने त? त्यो एउटा चाहिँ नि मेथड हो, एउटा तरिका हो कन्फिडेन्स ल्याउनको निम्ति। यो गरेपछि यो, यो गरेपछि यो, यसरी हुन्छ। त्यो एक्टिङमा पनि त्यो यो बेसिक कुराहरू सिकाएर कन्फिडेन्स ल्याइन्छ कलाकारमा कि यो मान्छे मार्केटमा गएपछि यसले काम गर्न सकोस्, यसले भाषा बुझ्न सकोस्। र इनर प्रिपरेसन कलाकारले के के गर्नुपर्छ, त्यसै त हुँदैन नि। डाइरेक्टरले भनिदियो, को आर्टिस्टले भनिदियो, ल डायलग यसरी बोल भनेर हुँदैन। त्यो चाहिँ नि आफूले पनि अनुभव गर्नु पर्यो। त्यो इस्यु बेसिक कुराहरू सिकाइन्छ, त्यो सिक्नु पनि पर्छ। त्यही भएर मैले आफ्नो दुइटै छोरालाई चाहिँ नि उनीहरूले जो फिल्म लाइन इन्ट्रेस्ट लिए, सबभन्दा पहिले मैले उनीहरूलाई ट्रेनिङ स्कुलमा हालेँ। मलाई first you prepare yourself. त्यसपछि मैले छोडिदिएँ। त्यसपछि मैले काठमाडौँमा चाहिँ नि गौरवलाई मैले कहीँ पनि लगेर इन्ट्रोड्युस गराइनँ, कसैलाई भनिनँ यो मेरो छोरा हो, यसलाई काम दियो भनेर मैले कसैलाई पनि भनिनँ। किनभने ट्रेनिङसम्मको चाहिँ नि काम मेरो हो, त्यसपछि त उसको काम हो, उसले आफूले प्रुफ गरोस् न, त्यसपछि कसले रोक्छ। तर चाहिँ नि उसलाई अब आउँदै नआउने केही, अनि मैले चाहिँ नि औँलामा समातेर डोराएर पनि कहीँ हुन्छ। यो कला क्षेत्रमा त्यो गर्न गाह्रो हुन्छ।
जस्तो एकदमै अब जस्तो हजुरले हुन त पोजिटिभ रोल पनि गर्नुभएको छ नेपाली फिल्ममा होइन, नेगेटिभ रोल पनि गर्नुभएको छ, तर धेरैले चाहिँ तपाईँलाई नेगेटिभ रोलबाटै परिचित गराउनु भयो। जस्तो म अलिकति सम्झिन्छु, चेलीबेटीबाट तपाईँको अलिकति एउटा परिचय चेन्ज भयो है। चेलीबेटीमा जुन तपाईँको नेगेटिभ क्यारेक्टर थियो त्यहाँबाट अलिकति मैले सुनेअनुसार अलिकति त्यहाँ केही किस्साहरू पनि छ अलिकति बाहिर पब्लिकमा हिँड्दै गर्दाको।
त्यो त अब छ नि, अब त्यस्तै त्यस्तो अब धेरै ठाउँमा छ। अब त्यो तपाईँ नेपालगञ्जको भएको हुनाले तपाईँलाई सुर्खेतको सम्झना आयो होला, सुर्खेतमा भएको घटना हो। अब यो त के छ भने negative positive comedy character role भन्ने हामीहरूको लागि केही पनि होइन। हामीहरूलाई चाहिँ नि क्यारेक्टर चाहियो, के हो कस्तो हो म गर्छु। अब कमेडी पनि गरियो, गराएपछि अब डान्स जान्दै नजान्ने मान्छेलाई चाहिँ डान्स पनि गराए। अब त्यो दर्पण छायामा तुलसी घिमिरेले चाहिँ नि ल डान्स पनि गर्नुपर्छ, मादल पनि बजाउनुपर्छ, गीत पनि गाउनुपर्छ। अब तिनटै नगरेको मान्छेलाई गराएपछि गरियो होइन। त्यस कारणले चाहिँ नि त्यो भिलेन भनेर अब गरेपछि भिलेन रोल गरेपछि त भिलेन जस्तो देखिनु पर्यो नि, तर्सिन्छन्। त्यो फिल्मपछि म सुर्खेत जाँदाखेरि आइमाईहरू तर्सेर चाहिँ नि सरापेका पनि छन् होइन। तर त्यहाँ चाहिँ मेरो छाती अलिक ठुलो भएको थियो के ल भाइ कमसेकम चाहिँ नि यो त उनीहरूले दिएको त तकमा हो, पुरस्कार हो। अभिनयमा चाहिँ नि अब हामीलाई कन्जुसाइ गर्नु छैन कि जुन किसिमको रोल पाए पनि त्यो त हामीलाई च्यालेन्ज हो नि। अब जसले भिलेनको रोल गरिरहेछ उसले कमेडीको, अब कमेडीको हेर्ने हो भने चाहिँ जाउँ हेरौँ न चाहिँ नि दुईवटा फिल्म मैले गरेको थिएँ, एउटा चट्याङ, अर्को चाहिँ नि कर्जा। अब त्यो दुइटैमा चाहिँ नि नेगेटिभ, मेन नेगेटिभ क्यारेक्टर पनि हो अनि सँगसँगै कमेडी पनि छ। अब त्यो त के हो भने आर्टिस्ट र डाइरेक्टरको कुरा त्यहाँ मिलाएपछि चाहिँ नि हामीले त्यसलाई जता पनि मोड्न सक्छौँ। त्यसलाई चाहिँ नि इन्ट्रेस्टिङ मानिसहरूले, अब त्यो चट्याङको थेगो अहिले पनि मानिसहरूले बिर्सिएको छैन, मोटो बुद्धि भन्ने अहिले पनि भन्छन्। हिजो भर्खर फेसबुकमा एकजनाले चाहिँ नि मलाई मोटो बुद्धि भनेर चाहिँ नि ए मोटो बुद्धि भनेर, त्यो कमसेकम त्यो सम्झना त अहिलेसम्म त्यो अडियन्सको दिमागमा त छ नि हो कि यो फलानु कलाकारले बोलेको डायलग हो भनेर। त्यस कारणले चाहिँ नि हामीलाई त्यो नेगेटिभ र पोजिटिभ भन्ने केही पनि हुँदैन।
जस्तो त्यो चेलीबेटीको त्यो उसले रोलले त तपाईँलाई धेरैले त केटी बेच्ने मान्छेको पनि उपमा पनि दिए होइन बाहिर पब्लिकमा हिँड्दै गर्दा।
त्यही भने नि म सुर्खेत जाँदाखेरि मलाई त्यो यो त केटी बेच्यो है मरिजाओस् त यस्ता कहाँ आयो भनेर त्यो आइमाईहरूले चाहिँ मलाई सरापेको हो।
हजुर
अब त्यो भन्छन् धेरैले, अब कतिले त सामान्य देखेपछि चाहिँ नि फनक्क फर्केर अर्कोतिर हिँडिदिने, कुरै नगर्ने, अनि कुरा गऱ्यो भने पनि चाहिँ डराइ डराइ कुरा गर्ने, अनि पछिबाट चाहिँ नि मजाले फकाउँदा फकाउँदा पछिबाट हो यो त मान्छे त जाति रहेछ, कहाँबाट त्यस्तो, अब त्यो त अब अभिनय हो, त्यसको पट्टि चाहिँ नि अब लाएर त भएन नि।
एकदमै। जस्तो अब अलिकति जस्तो हजुरले पनि अलिकति सम्झना गर्नुभयो, जस्तो जुन एउटा तपाईँले थेगोको कुरा गर्नुभयो अथवा डायलगको कुरा गरौँ न होइन, तपाईँको त्यो बेलाको डायलगहरू एकदमै सशक्त हुन्थ्यो, अहिलेसम्म पनि दर्शकलाई त्यो क्याच छ क्या माइन्डमा त्यो कुराहरू होइन, अहिलेसम्म पनि मान्छेलाई ओहो यो बेलामा त्यो थियो भनेर।
तर हाम्रो माइन्डमा रहँदैन।
हजुर
हाम्रो माइन्डमा के हुन्छ नि, हामीले त्यो एउटा कम्प्लिट गरेर दोस्रो सुरु गर्ने बित्तिकै पहिलो जम्मै वास आउट हुन्छ। अनि त्यस्तै गरेर चाहिँ नि अहिले कसैले मलाई सोधोस् फलानु ठाउँमा के, यो अहिले मोटो बुद्धि पनि कसरी सम्झना आयो भने चाहिँ नि हिजो एक ठाउँमा म गएको थिएँ, त्यहाँ चाहिँ नि हाम्रो डाइरेक्टर राजेन्द्र सलभले चाहिँ त्यो फोटो राखेर फेसबुकमा हालिदिएको।
हजुर हजुर
त्यहाँ कमेन्टमा चाहिँ नि एउटाले चाहिँ नि मोटो बुद्धि भनेर लेखिदिएको हुनाले चाहिँ त्यो मैले सम्झेँ कि हो यो त चाहिँ मेरो चट्याङको चाहिँ नि हो, खुब त्यति बेला चाहिँ नि पपुलर भएको थियो भनेर। अनि मैले त्यो अहिले मोटो बुद्धिको गरेर नत्र बिर्सिसकिन्छ केही पनि। अब अस्ति
कुनै कुनै डायलगहरू याद छ अहिले, कुनै लेटेस्ट अथवा कुनै
रहँदैन, नै रहँदै रहँदैन, रहँदै रहँदैन त्यो, किनभने चाहिँ त्यो चिज त्यहीँ नै छोडिदिन्छौँ के।
सानो टुक्का कुनै?
त्यो अब कहिले फेरि रिकल हुन्छ चाहिँ नि, फेरि जब डबिङको टाइममा स्क्रिनमा आफूलाई देख्छौँ अनि त्यहाँ आफसे आफ आउँछ त्यो, अनि त्यहाँ डबिङ गरेर निस्किसकेपछि फेरि छुट्यो। अब त्यो पुरानोतिर फर्केर हेर्ने हो भने आफ्नो काम सिद्धियो, अब नयाँ के छ। जस्तो अहिले अस्ति शनिबारसम्म मैले सुटिङ गरेँ, अब अहिले त्यो के के डायलग थियो त्यो रातभरि बिहान 4 बजीसम्म सुटिङ गरेको त्यत्रो लामो लामो डायलग थियो, के थियो भने अहिले सम्झिन्छु म आउँदैन, किनभने त्यतापट्टि ध्यान हुँदैन कि अब कमिङ के छ। अब आज बिहान म स्क्रिप्ट पढ्दै थिएँ नयाँ फिल्मको, अब त्यतापट्टि ध्यान जान्छ। त्यस कारणले चाहिँ त्यो गरिसकेको चिजमा त्यति हुँदैन।
सम्झना हुँदैन, रहँदैन।
त्यो अब अडियन्सको काम हो त्यो सम्झना राख्ने।
जस्तो भनौँ न, अब तपाईँले भिलेनको क्यारेक्टर गर्दै गर्दा होइन, जस्तो भिलेनसँग जोड्ने र फाइट सिन पनि बढी जोडिन्छ, जस्तो तपाईँले युगदेखि युगसम्म गर्नुभयो होइन, दर्पण छायामा तपाईँको नर्मल रोल थियो होइन, तर तपाईँले सशक्त खालको भिलेन, धेरैले तपाईँलाई खतरनाक भिलेन भनेर पनि चिन्नुहुन्छ होइन, त्यस्तो फाइट गर्दै गर्दाको हिरोहरूसँग त्यस्तो कुनै एक्सपिरियन्स छ सम्झिनुहुन्छ कुनै सम्झना लायक?
ओहो छ नि हो, त्यो पोजिटिभ रोल मैले गर्दाखेरि
हजुर
ग्याङ्स्टरहरूले मलाई हमला गरेको हुन्छन्। एउटा फिल्म थियो शम्भु प्रधानको सम्पत्ति भन्ने,
हजुर हजुर हजुर
14 जनाले मलाई एट्याक गर्छन्, म 14 जनासँग लड्छु के।
हजुर हजुर
त्यो लड्दाखेरि के हुन्छ भने चाहिँ नि एउटाले हानेर मलाई अर्कोका पुर्याउँछ, त्यहाँबाट हान्छ अर्कोका पुर्याउँछ भन्दा मलाई त्यो राउन्ड लिन थियो।
हजुर
एउटा त्यो रिहर्सल गर्दाखेरि राजेन्द्र खड्गेले चाहिँ नि के भन्यो भने यो केटो अलिकति उ छ भन्दा उसो कस्तो पनि यसरी हान्न पर्नेमा उसले यसरी हान्ने, यो पुरा नखोल्ने, अनि फेरि यो हातले चाहिँ नि मलाई पछाडि घचेटेर अनि हान्न पर्ने, उसले केही पनि नगर्ने, यसो समात्ने अनि मैले यसले त हान्छ बा भने उसले दुई तिनचोटि रिहर्सल गराइयो, ल ठिक छ ठिक छ भन्यो।
हजुर
अनि टेकको टाइममा त उसले त कस्तो गरेर हान्यो भने यो नाकै चाहिँ त्यो त्यति बेला सबैले देखे, साउन्ड पनि सुने, प्याच चाहिँ नि भयो र ब्लिडिङ सुरु भयो।
हजुर हजुर
तर म पनि रोकिएन, उनीहरू पनि रोकिएनन्,
सुट स्टाइल चलिरहेको छ, सुटिङ।
सुटिङ चलिरहेछ। त्यो अब 14 जनामा त राउन्ड लिनु पऱ्यो नि।
हजुर हजुर
अनि त्यो कम्प्लिट भइसकेपछि त्यहाँबाट डाइरेक्टरले चाहिँ नि रोक्यो, ल ल तुरन्तै फर्स्ट एड यताउता गरेर चाहिँ नि उ गर्यो। अब त्यसपछि मलाई चाहिँ नि एक्चुअली चाहिँ नि त्यो देखाउनु थियो, त्यो रियल भयो के। अब त्यहाँ मैले रोकिदिएको भए त्यो दिन सुटिङ चाहिँ नि रुक्थ्यो होला
रोक्थ्यो होला।
होइन। अब ऊ नयाँ मान्छे थियो, उसले चाहिँ जानेन, उसले दुई तिनचोटि रिहर्सल गरे पनि उसले गर्न सकेन। त त्यो एउटा चाहिँ नि हामीले फेरि चाहिँ त्यहाँ नएडजस्ट गरेको भए, नयाँ कोही भएको भए त चाहिँ त्यो दिन सुटिङ गर्न गाह्रो हुन्थ्यो। तर हामीलाई चाहिँ उनीहरूले रियल चिज पाए, आर्टिफिसियल एउटै सर्टमा त्यहाँ के भन्छ कट गरेर अनि त्यहाँ फेरि रगत देखाउनु पर्ने थियो भने त्यहाँ त रियल विथ साउन्ड चाहिँ नि रियल देख्न पाए।
जस्तो हिरोहरूसँग त्यस्तो कुनै एक्सपिरियन्स छ, जस्तो लिड हिरोहरूसँग त्यस्तो कुनै?
छैन छैन, त्यस्तो बरु भएन। अब जस्तो त्यही अहिले जुन मोटो बुद्धिको कुरा गरेको त्यसमा चाहिँ नि भेरी फर्स्ट डे सुटिङमा जाने बेला मेरो यो हात भाँचियो र म सुटिङ गर्न पाइनँ 8-10 दिनसम्म। मैले गर्दिनँ पनि भनेको थिएँ, पछिबाट मान्दै मानेनन्, किनभने मलाई हेर्न गयो चाहिँ नि अब डाइरेक्टर, क्यामराम्यान, हिरो हिरोइन, मतलब यो गौरी मल्ल, राजेश हमाल, यिनीहरू सबै म मेरो घरमा पुगेर उनले भने अँ you are going to do and but after 7 days। किन 7 डेज भन्दाखेरि यो अहिले टेम्पोरेरी प्लास्टर हो स्वेलिङको कारणले, पछि नर्मल भएपछि पर्मानेन्ट प्लास्टर लाएपछि अनि हामीले उठाएर लग्छौँ। अनि फर्स्ट डे नै मेरो र राजेश हमालको फाइट, हात यस्तो छ, अनि अरू बेला त मिलाइयो, मैले तलवार फाइट गर्नु थियो, तलवारले उसलाई हान्दाखेरि चाहिँ यो हात त पछाडि जाने, पछि राजेन्द्र खड्गीले चाहिँ नि बेल्ट बाँधिदिएर माथिबाट सल ओढाइदियो।
हजुर हो।
अनि थालेँ। पछि उसले मेरो कपाल समातेर चाहिँ तान्न थियो के, घिसार्न थियो।
हो।
त्यो घिसार्दाखेरि चाहिँ यो मेरो कुइनो भुइँमा घिसिँदाखेरि चाहिँ साह्रै पेन भयो।
हो। हो।
अनि मैले उसलाई राजेन्द्र खड्गीलाई भने यो त भएन यसरी गर्न। अनि उसलाई पनि अप्ठ्यारो लाग्यो राजेश हमाललाई कि यस्तो हुँदा हुँदै हामीले यो नगरौँ भनेर।
हो।
पछिबाट चाहिँ मलाई ट्रलीमा सुताए, अनि टाउको चाहिँ नि ताने जस्तो गरेर ट्रली नै मुभ भयो के।
ए हजुर।
अनि त्यसले गर्दाखेरि सेफली चाहिँ मतलब फिल्ममा चाहिँ त्यो चिज देखिँदैन
हो, हो।
होइन। त्यस्तो त काम एक दुईचोटि काम गरिसकेपछि आर्टिस्टहरूसँग चाहिँ नि राम्रो चाहिँ नि हुन्छ चाहिँ। जस्तो मैले उहीँ इन्डियामा गर्दाखेरि त्यो सत्य पे सत्ता गर्दाखेरि अमिताभ बच्चनसँग फाइट थियो, उसले नै भन्यो म यसो गर्छु, म यो गर्छु, अनि तैँले यसो गर्नु यसो गर्नु यसो गर्नु, नत्र भने चाहिँ नि भयङ्कर चोट लाग्छ। अब ऊ माथिबाट जम्प गरेर मलाई चाहिँ किक हान्न थियो, ऊ अब त्यो टाइमिङ मिलाएको। अनि पछिबाट चाहिँ नि कुराकानी मिल्यो, बडा मजाले भयो। अनि पछि उसले भन्दै थियो यसमा हामीले चाहिँ नि यस्तो फाइट गर्दाखेरि चाहिँ नि को आर्टिस्टमा चाहिँ नि हामीले चाहिँ नि पहिले नै मिक्स भएर कुराकानी गरेर आत्मीयता या चाहिँ नि अलिकति क्लोजनेस देखायो भने चाहिँ के हुन्छ भने अनि त्यो टाइमिङमा सही हुन्छ, नत्र त्यो के हो के हो हान्थेला कि के होला कि भन्ने। अनि त्यही चिज मैले यहाँ पनि चाहिँ सबैसँग पहिलेदेखि नै हाँसी हाँसी मजाले चाहिँ कुरा गरेर गर्थेँ। होइन त्यस्तो प्रब्लम भएन।
जस्तो दर्पण छाया तपाईँको त्यो बेलाको सर्वाधिक हिट चलचित्र हो होइन, त्यसमा तपाईँको एकदमै इम्पोर्टेन्ट सशक्त रोल पनि छ, नाच गाना होइन, त्यो रोमान्टिक तपाईँ पनि हुनुभएको छ अलिकति होइन। त्यो फिल्मको धेरै एक्सपिरियन्सहरू छ, जस्तो त्यसको डिरेक्टर हाम्रो तुलसी दाईले पनि इन्टरभ्यूमा केही कुराहरू सेयर गर्नुभएको थियो होइन, एज अ डिरेक्टरको हिसाबले। अब हजुर कलाकारको हिसाबले तपाईँसँग कुनै एक्सपिरियन्स याद आउँछ अहिले, कुनै सम्झना त्यस्तो दर्पण छायाको बेलाको कुनै मिठो सम्झना?
होइन, त्यस्तो मिठो सम्झना त त्यसमा त्यस्तो त केही छैन। तर के हो भने चाहिँ नि यो जुन लोकेसनमा लगेर हामीले सुटिङ गराइयो र जस्तो किसिमले चाहिँ त्यहाँका चाहिँ नि बोर्डर पारीका त्यो कालिम्पोङमा सुटिङ भएको, त्यो तपाईँले फिल्म हेर्नुभएकोलाई फिल्मको ओपनिङमा
हजुर। हो, हजुर। हो। हजुर।
त्यहाँ साहित्यकारहरूले देखाइएको छ, तिनीहरूको बिचमा चाहिँ नि त्यो सम्मान गरिएको छ चाहिँ नि उसलाई हिरोलाई।
हजुर।
त्यो के हो भने रियल साहित्यकारहरू 2 दिन आएर सुटिङमा बसेका छन्, त्यहाँका चाहिँ एकदम नामी।
हजुर। हो, हो।
हामी अडियन्समा बसेका छौँ तर एउटा गर्व गरियो चाहिँ नि हेर त या यस्तो यस्तो नामी नामी त्यहाँ परिचय गराउँदाखेरि चाहिँ नि मलाई आफूलाई के फिल भयो भने यस्ता यस्ता चाहिँ नि राइटरहरू ठुल्ठुला दिग्गज व्यक्तिहरूसँग चाहिँ नि आज भेट गर्ने मौका पाइयो।
हो।
हुन त फिल्ममा चाहिँ नि हेर्दाखेरि त्यहाँ उत्तम प्रधान र दिलीप रायमाझी मात्रै छन्, तर पछिबाट हामीले एउटा फोटो सेसन मैले र तुलसी घिमिरे उनीहरूसँग मात्रै राख्यौँ।
हो। हो। हो।
त्यो एउटा सम्झना। दोस्रो चाहिँ नि अब भनौँ त्यो लोकेसन चाहिँ नि जुन जुन लोकेसनहरू कालिम्पोङमा पनि यस्तो यस्तो लोकेसन छ भनेर थाहा थिएन।
हजुर।
त अब बाँकी त अब चाहिँ नि मेरो र तुलसी घिमिरेको त यहाँ एकदम अन्डरस्ट्यान्डिङ हुन्थ्यो कि डायलगहरू पनि हामी मिलाउँथ्यौँ, यो पनि गर्थ्यौँ, यसरी गरौँ, टिका यो गरौँ न, यसरी गरौँ भने ए तुलसी यो भएन यसरी गरौँ भनेर।
हजुर। हजुर। हजुर।
तर त्यसमा फोर्स हुँदैन थियो, त्यसमा आइडिया हुन्थ्यो, यसरी गर्दाखेरि के होला, अनि अँ यार यसरी गरौँ न भनेर।
हजुर।
त्यो चाहिँ नि मैले 4-5 वटा फिल्म गरेँ, हाम्रो सधैँ त्यो अन्डरस्ट्यान्डिङ रह्यो। किनभने मेरो र उसको चिनजान चाहिँ नि उहीँ बम्बेदेखि।
हो।
अब फिल्म लाइनमा हाम्रो नेपाली फिल्म लाइनमा चाहिँ नि जति उसले सिकेको छ नि तुलसी घिमिरेले, त्यति अरूहरूले चाहिँ सिकेका छैनन्।
हो।
भन्दा डाइरेक्सनको मैले कुरा गरेँ होइन, उसले एज ए मेकअप म्यान पनि काम गर्यो, एज ए साउन्ड रेकर्डिस्ट काम गर्यो, एज ए क्यामराम्यान काम गर्यो, मतलब असिस्टेन्ट। अनि त्यसपछि लास्टमा चाहिँ नि मैले भेट्दाखेरि he was assistant editor. अनि मलाई भेट भएपछि उसलाई के लाग्यो भने टिका प्लिज जाउँ न, मेरो त्यहाँ गुरुलाई म भेटाउँछु भनेर। अनि गुरुलाई लगेर भेटाएपछि गुरुले चाहिँ नि जब उसलाई चिया लिन पठाएपछि मलाई चाहिँ नि तुलसीको बारेमा चाहिँ नि he is allrounder, now he can make film in Nepal.
भन्नुभयो उहाँले।
अनि यहाँ ड्युरिङ सुटिङ पनि मैले हेर्छु कि उसले चाहिँ नि के बडा माइन्युटली चाहिँ नि कलाकारहरूको चाहिँ नि मेकअप पनि हेर्ने, किनभने ऊ अनुभव छ, यसको रिजल्ट यो आउँछ, यहाँ यति हुनुपर्छ, साउन्डमा पनि त्यस्तै यो डिस्टेन्स राखौँ, भोइस यस्तो ल्याउँ, क्यामेराबाट पनि गएर हेरेर चाहिँ त्यो हेर्ने। त त्यो। अनि दोस्रो चिज चाहिँ नि आर्टिस्टहरूको सजेसन्सहरू पनि सुन्ने के, अब सबै डाइरेक्टरहरूले सुन्दैनन्, उसमा त्यो खुबी छ होइन, त्यो त डिपेन्ड्स गर्छ नि मैले यो चिज कन्टिन्यू गरौँ या नगरौँ। उसको होइन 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 टिका यो रन्दिउँ, यो यही ठिक छ भनेपछि ओके, होइन भने चाहिँ ए यार राम्रो आइडिया रहेछ यसलाई गरौँ न भने त्यसरी पनि गरेका छौँ हामीले। त्यसमा चाहिँ नि जस्तो मेरो बानी अलि नराम्रो छ चाहिँ मैले जहाँ पनि आइडिया दिन्छु। त्यही चट्याङको टाइममा चाहिँ नि जुन दिन सुटिङ गर्न जाँदाखेरि मेरो हात भाँचेको त्यही सिन गर्नलाई उहाँ भक्तपुर गएको थियौँ। यहाँबाट जाँदा 2 बजिसकेको, अनि 4 बजेसम्म सुटिङ भ्याएर त्यसपछि चाहिँ नि राजेश हमालको चाहिँ नि एउटा सङ पनि गर्नु छ। अनि बाटोभरि मलाई चाहिँ डाइरेक्टरले प्रताप सुब्बाले ए यसो छ यसो छ, 35-40 सर्ट छ, त्यो बिहाको सिक्वेन्स हो, 2 घन्टामा भ्याइएन भने भोलि फेरि आउनुपर्छ। मैले गएर हेरेँ, दाइ यो एक सर्टमा नै गरौँ न। कहाँ हुन्छ, किन हुँदैन? अनि क्यामराम्यानलाई बोलाएँ, दिपक ढकाल भन्ने, बिचरा बितिसक्यो। अनि मैले दिपक यस्तो यस्तो सिक्वेन्स छ, आर्टिस्टहरूले मलाई 2टा रिहर्सल दिन्छन् भने I'm ready. उसले पनि च्यालेन्ज भयो नि उसलाई, अब यो एकैचोटि भ्याउने भनेर। आर्टिस्टहरूले पनि सुने, अब त्यहाँ राजेश हमाल, गौरी मल्ल, अब के अरे सुभद्रा अधिकारी, ल गर्ने। ए दुईचोटि रिहर्सल गर्यो, तेस्रोचोटिमा चाहिँ सर्ट ओके। त्यसपछि त त्यो 3:30 बजेपछि ल अब जति गाना पिक्चराइज गरौँ। अब त्यो फिल्म हेर्दाखेरि पनि चाहिँ आमामा यस्तो गरेर गरेको, अब त्यो कहीँ कट छैन, त्यो ट्रली पनि घुमाइदिएको छ, क्यामेरा पनि प्यान गरिदिएको छ, आर्टिस्ट मुभ गरिदिएको छ, त्यो बिहाको माहौल पनि पुरा भिडभाड यताउता, डायलग पनि सबको आफ्नो आफ्नो ठाउँमा भएको छ। भयो नि। अब त्यो कट्टु कट्टु 1 घन्टा सर्ट लिँदाखेरि त्यो त 2 घन्टा पनि नसक्ने। त्यस कारणले त्यो राम्रो डाइरेक्टरहरूले चाहिँ नि कलाकारको कुरा पनि सुन्छन्, किनभने हामीले के चाहन्छौँ भने चाहिँ नि फिल्म राम्रो बनोस्, राम्रो बन्नको लागि चाहिँ नि सल्लाह गर्ने हो नि। अब त्यो बिगार्नको लागि त कसैले भन्दैन। अब
लास्टमा जहाँ जाँदै जस्तो अलिकति तपाईँले पुरानो जेनेरेसन पनि पहिलाको पनि जेनेरेसनमा काम गरेको र अहिलेको जेनेरेसन पनि आफूले काम गरिराख्नु भएको छ। अहिले त छोराको जेनेरेसन भनौँ न होइन, तपाईँको छोराको जेनेरेसन जस्तो एक हिसाबले भनौँ भने पछिल्लो समय गौरवजीको आफ्नै किसिमको एउटा परिचय छ, उहाँको जुन उहाँ जुन एक्टिङ देखाउनु भएको छ होइन, र पछिल्लो अहिलेको जेनेरेसनले, पहिलाको जेनेरेसन त होइन, तर अहिलेको जेनेरेसनले चाहिँ विशेष गरी तपाईँलाई चाहिँ ए गौरव पहारीको बुवा उहाँ हुनुहुँदो रहेछ भनेर यसरी चिन्नुहुन्छ उहाँहरूले चाहिँ, तपाईँले त्यसरी चिनिनु भएको छ। त्यो कस्तो लाग्छ तपाईँलाई आफ्नो छोराको त्यो एउटा प्रगति देख्दा अथवा छोराको नामबाट अहिलेको जेनेरेसनमा आफू अलिकति त्यसरी खुल्दै गर्दा कस्तो लाग्छ हजुरलाई?
त्यो त यो त प्रश्न नै बडा अनौठो छ। कुन बाउलाई खुसी हुँदैन होइन? अब जस्तो पहिलो फिल्ममा संजोगले कस्तो, उसको पहिलो फिल्ममा मैले पनि काम गर्ने मौका पाएँ, तर कस्तो भने हामी दुइटाको सँगै धेरै काम थिएन। उही क्लाइम्याक्समा चाहिँ मैले उसलाई पिट्ने थियो, किनभने मैले त्यसमा चाहिँ नि हिरोको बाउ नभएर म हिरोइनको बाउ थिएँ, त्यस कारणले हिरोलाई पिट्न थियो। तर एउटा कन्फिडेन्स के थियो भने चाहिँ नि मेरो छोरो हो, ट्रेनिङ लिएर आएछ, बानी बेहोरा राम्रो छ, गलत चिज गर्दैन, र डाइरेक्टरको कुरा सुन्छ, डाइरेक्टरलाई के चाहिन्छ, कसरी दिने हो त्यो चिज भनेर उसले सिकेर आएको छ। त्यस कारण चाहिँ नि म धेरै चाहिँ नि उसलाई उहाँ बम्बे जानुभन्दा पहिले मैले चाहिँ नि एक दुईचोटि उसलाई यहाँ राजु शाहले पनि एउटा चाहिँ नि डान्स सेन्टर खोलेको थिए कमलादीमा, त्यहाँ उसले एक दुई दिनको एक्टिङ कोर्स पनि गराउँदाखेरि मलाई बोलाएको राजु शाहले।
हजुर
त्यति बेला चाहिँ नि यो गौरव पनि त्यहाँ आएर बसेको थियो के।
हजुर हजुर
मैले अरूहरूलाई इन्स्ट्रक्सन दिइरहेको थिएँ, अरूलाई म सिकाउँदै थिएँ, त्यसमा यो गहिरिएर सुनिरहेको थियो के।
हजुर
तर यसमा पनि एक्टिङको इन्ट्रेस्ट छ भन्ने कुरा मलाई थाहा थिएन।
हजुर
त्यो त पछि चाहिँ नि जब यसले ग्रेजुएसन गर्यो अनि उसले भन्यो बुवा म अब चाहिँ नि फिल्म लाइनमा जान चाहन्छु भन्दाखेरि म सक भयो कि ए बाबा अहिलेसम्म त भनेको थिएन भने। उसले भने अब तेरो इच्छा थियो ग्रेजुएसन गर्ने, मैले गरिदिएँ, अब मेरो इच्छा यो छ भने ल त, तर चाहिँ ट्रेनिङ लिनुपर्छ भनेपछि अनि म त्यसरी लगेको। त्यस कारणले चाहिँ नि एउटा गर्व चाहिँ नि के भनौँ न, अब त्यही साइली हेरेँ मैले, या चाहिँ त्योभन्दा पहिले एउटा फिल्म हेरेको थिएँ मैले रातो घर
हजुर
होइन, त्यो पनि अब सुनिल थापाले यार आऊ यार म आफ्नो छोराको काम हेर भनेर, अनि त्यहाँ एउटा चाहिँ नि छाती फुलेर आएको थियो कि हो यस्तो गरेर काम गर्नुपर्छ, आफूले प्रुभ गर्न सक्नुपर्छ। त्यो रोल चाहिँ नि सानो ठुलो भन्ने केही पनि होइन, जति दिइएको छ त्यो चाहिँ पर्फेक्टली गर्नुपर्छ भनेर चाहिँ नि मेरो त्यो थियो। त्यो म त्यो ठुलो रोल भएर नै राम्रो हुन्छ, बरु ठुलो रोल चाहिँ नि सम्हाल्न गाह्रो हुन्छ, त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ, अब सबैले सक्दैनन्। तर अब यति कन्फिडेन्स छ नि गौरवलाई चाहिँ नि जस्तो सुकै रोल भए पनि now he can do easily,
हजुर हजुर त्यति विश्वासै राख्नु भएको छ।
त्यति छ चाहिँ नि। र दोस्रो चिज चाहिँ नि भोलि गएर मौका पऱ्यो भने चाहिँ नि उसले मेरो चाहिँ नि मजाले मेरो बिँडो थाम्न सक्छ चाहिँ नि, भर्सटाइल चाहिँ नि हरेक किसिमको क्यारेक्टर उसले गर्न सक्छ। किनभने अब एक्सपिरियन्स पनि त हुनु पऱ्यो। अब काम गर्दै गएपछि मेन चिज के छ भने चाहिँ नि जबसम्म राम्रो डाइरेक्टरको अन्डरमा काम गर्न कलाकारले पाउँदैन तबसम्म उसले सिक्न पनि पाउँदैन। यहाँ त के हो भने ल यो डायलग हो, यो गरेर देखाउनुहोस् भनेर त्यो त्यति मात्रैले हुँदैन नि, त्यहाँ त डाइरेक्टरले हो गराउने, मलाई यो चिज चाहियो तैँले गरेर देखा भनेपछि अनि बल्ल गरेर देखाउने हो। त यसमा डाइरेक्टरहरूले चाहिँ नि मेहनत गर्नुपर्छ, कलाकारबाट कसरी त्यो कुरा चाहिँ नि निकाल्ने हो, कसरी ऊबाट त्यो पर्फर्मेन्स गराउने भन्ने कुरो चाहिँ नि डाइरेक्टरले गर्ने हो, त्यो चाहिँ कलाकारले आफैले दिने होइन। भनौँ न, भात आफै पाक्दैन, तरकारी आफै मिठो बन्दैन, त्यसमा नुन कति हाल्ने, मसला कति हाल्ने, खुर्सानी कति हाल्ने, त्यो सबै चिज चाहिँ नि त्यो हातले गऱ्यो भने बल्ल हुन्छ। त्यो डाइरेक्टर भनेको त्यो हो कि। ऊ यहाँ त डाइरेक्टर भनेको के छ भने चाहिँ नि एक्सन कट जसले भन्न जाने त्यो डाइरेक्टर हो। तर डाइरेक्टर भनेको के हो भने उसलाई गीतको बोलको पनि अनुभव चाहियो, म्युजिकको अनुभव चाहियो, एक्टिङको अनुभव चाहियो, क्यामेराको अनुभव चाहियो, ब्याकग्राउन्ड म्युजिकको अनुभव चाहियो, डबिङमा चाहिँ कसरी मिलाउनु पर्छ, पछि अडियन्सलाई कसरी चाहिँ नि लोभ्याउनु पर्छ, त्यो सारा चिज कला जान्नेलाई हो डाइरेक्टर भन्ने। तर हामी कहाँ चाहिँ नि त्यस्ता चाहिँ नि बहुत कम छन्।
कम हुन्छ एकदमै। जस्तो भनौँ न अब एउटा कुरा जस्तो एउटा बुवाको हैसियतले, एउटा बुवाको हिसाबले है तपाईँले सोच्दै गर्दा जस्तो जसरी गौरवजी अगाडि बढ्नुभयो, जसरी उहाँको कामहरू हुँदै गयो होइन, उहाँसँगको जोडी मेनुका प्रधानसँग धेरै सुहाइयो, धेरै दर्शकहरू रुचाउनु पनि भयो, कतिले कमेन्ट पनि गर्नुभयो यो जोडी रियल जोडी भएको भए हुन्थ्यो भन्ने। उमेरको हिसाबले गौरवजीको समय पनि भयो जहाँसम्म लाग्छ विवाहको लागि होइन, एउटा घरबार गर्नको लागि। अब तपाईँ बुवाको हिसाबले चाहिँ के भन्नुहुन्छ, के सोच्नु भएको छ? जस्तो मेनुकाजी र गौरवजीको जोडीको विषयमा के कमेन्ट गर्नुहुन्छ अथवा उहाँको विवाहको विषयमा तपाईँले के सोच्नु भएको छ? एउटा बुहारी त चाहियो नि त हजुरलाई होइन?
बाँकी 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 बुहारी चाहियो भनेर चाहिँ त हामीले त कुरा त हामीले गर्न मिल्दैन, त्यो त अब ती दुईजनाले हो कुरा गर्ने।
हजुर हजुर
दोस्रो चिज चाहिँ नि हामीले अहिलेसम्म चाहिँ नि भनौँ न एउटा कलाकारको नाताले चाहिँ नि राम्रो पर्फर्मेन्स गर्ने
हजुर
आर्टिस्ट मेनुका प्रधानलाई चाहिँ नि हामीले माया पनि गर्छौँ, उसको काम हेरेर चाहिँ नि रेस्पेक्ट पनि गर्छौँ। अब बाँकी उनीहरूको सम्बन्ध के छ भन्ने कुरा त चाहिँ नि उनीहरूले खुलाउने हो, हामीले चाहिँ नि हेरेर चाहिँ नि त्यसै हामी आफै चाहिँ नि उडेर चाहिँ नि सोच्नु हुँदैन। त्यो उनीहरूले गर्ने, हामी बाबुआमा चाहिँ हामी तयार छौँ, अब चाहे जोसुकै होस्, चाहिँ जसलाई उसले मन पराउँछ।
हजुर हजुर, हजुरलाई चाहिँ हतार छ कि नै उहाँको विवाहको लागि चाहिँ? हजुर कति
हतार त धेरै भयो, हामी कुरेर बसेका छौँ। यो के हो भने अहिलेको जमानामा कस्तो छ भने चाहिँ नि अरेन्ज भन्दा चाहिँ नि आफैले मन पराएर ल्याएको अहिलेको समयमा के यो यस्तो समय बदलिसकेको छ, आफैले मन पराएर ल्याएको उचित हुन्छ भनेर उसैलाई नै हामीले छोडिदिएका छौँ। ल्या त आफूले मन पराएर ल्यायो, हामी एक्सेप्ट गर्छौँ। किनभने हामीलाई त एउटा के छ भने बुहारीभन्दा बढी चाहिँ नि हामीलाई छोरी चाहिएको छ, किनभने मेरो छोरी छैनन्, मेरो छोराहरू मात्रै छन्।
तिन भाइ छोरा एकदम। हजुर
त्यस कारणले चाहिँ नि ल्याओ भने हामी त हतारमा छौँ, त्यस कारणले चाहिँ नि उनीहरू अब आत्तिनु पऱ्यो।
हजुर। अब हामी अन्त्यमा छौँ होइन, यति लामो कुराकानी भयो, यति रमाइलो कुराकानी भयो, धेरै एक्सपिरियन्सहरू खोल्नुभयो होइन। अब जाँदा जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, तपाईँलाई चिन्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा त के हो भने यो अब कति टाइम भयो, एक घन्टा डेढ घन्टा, अहिलेसम्म चाहिँ नि मेरो कुरा सुनिदिनु भयो। अब कतिको चाहिँ नि मजा लाएर सुन्नुभयो या चाहिँ नि अब हेर्नै पर्यो सुन्नै पर्यो भनेर सुन्नुभयो। कुनै मैले चाहिँ नि गलत कुराहरू गरेको भए चाहिँ नि गएको भए म यहीँबाट नै उहाँहरूसँग चाहिँ क्षमा माग्न चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोस् म भन्दिनँ, राम्रो विषयमा राम्रो मेसेज दिएको र नेपाललाई चाहिँ चिनाएको नेपाली चलचित्र छ भने त्यसलाई चाहिँ नि अवश्य हेरिदिनुहोस् र राम्रो चिज हेरेपछि छरछिमेकमा पनि त्यसको चाहिँ प्रचार प्रसार गरिदिनुहोस्। यो हिसाबले चाहिँ नि नेपाली फिल्मलाई माया गरिदिनुहोस् म भन्छु। हवस् त, धन्यवाद।
एकदमै हजुरले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो दर्पण मिडियालाई होइन। हामीले तपाईँ सम्पर्क गर्ने बित्तिकै आफ्नो समय दिनुभयो होइन, र यहाँसम्म आइदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि चाहिँ नि मलाई केही चाहिँ नि आफ्नो अनुभव र चाहिँ नि दर्शकहरूको माझ चाहिँ नि जुन पोख्न पाएँ, यहाँहरूको सामुन्ने चाहिँ नि आफ्नो चाहिँ नि भित्रदेखिको चाहिँ नि लागेको कुराहरू भन्न पाएँ र त्यो मौका यहाँहरूले दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।